कार्यक्रमका अन्तर्क्रिया कार्यक्रमका अध्यक्ष तथा ओबिसीका केन्द्रीय अध्यक्ष गजेन्द्र ठाकुरज्यू, संविधान सभा सदस्य रामशिला ठाकुरज्यू, अधिवक्ता तिलक रिजालज्यू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आन्दोलनकारी साथीहरू, सर्वप्रथम त म नेपाल दलित मुक्ति मोर्चा केन्द्रीय समितिको तर्फबाट न्यानो अभिवादन र हार्दिक ऐक्यबद्धता जाहेर गर्न चाहन्छु। तपाईहरुको कार्यक्रम आज 49औं दिन पुगिसक्दाखेरि एउटा चर्चाको विषय बन्न पुगेको छ। नेपालको दलित आन्दोलनमा लामो समयदेखि आफ्नो मुद्दालाई लिएर, आफूलाई परेको समस्यालाई लिएर जबरजस्ती अन्यायपूर्ण ढङ्गले जसरी मन्त्रालयले यहाँहरूलाई निष्कासन गर्यो, त्यसपछि निरन्तर रूपमा यहाँहरू सडक सङ्घर्षमा हुनुहुन्छ, शान्तिपूर्ण धरनामा हुनुहुन्छ। र म व्यक्तिगत रूपमा र साङ्गठनिक रूपमा म जसरी उद्घोषकले अघि भन्नुभयो, म सुरुदेखि नै तपाईँहरूको सङ्गठनप्रति, तपाईँहरूको सङ्घर्षप्रति निरन्तर रूपमा म जोडिएकै छु भन्ने मलाई लागेको छ। किनभने म सङ्घर्ष समितिको तपाईँहरूको गठन प्रक्रियादेखि, तपाईँहरूको संवेदनशीलता बुझ्नेदेखि, तपाईँहरूको चाहिँ आवाजलाई संयुक्त राजनीतिक दलित सङ्घर्ष समितिको एजेन्डा बनाउनेसम्म मैले यहाँहरूको मुद्दालाई एउटा प्राथमिकताका साथ इन्डोर्स गराएको कुरा यहाँहरूलाई अवगत पनि छ र मैले यहाँ पुनः स्मरण गराउन चाहन्छु। तथापि यहाँले जसरी भन्नुभयो, केही हाम्रा दलित सङ्गठनहरूको तर्फबाट तपाईँहरूको आन्दोलनको एउटा उचित मूल्याङ्कन हुन सकेन भन्ने यहाँको जुन गुनासो छ, जुन आवाज छ, त्यसलाई मैले हाम्रो समितिमा, सङ्घर्ष समिति, म नेपाल दलित मुक्ति मोर्चा लगायत संयुक्त राजनीतिक दलित सङ्घर्ष समिति छ, जो सबै राजनीतिक दलित सङ्गठनका जनवर्गीय सङ्गठनहरूको एउटा संयुक्त समिति छ। त्यो सङ्घर्ष समितिमा पनि यहाँहरूको कन्सर्नलाई मैले जोरदार रूपमा उठाउने र ध्यानाकर्षण गराउने काम गर्ने प्रतिबद्धता म गर्न चाहन्छु। र यहाँ तपाईँहरूको यो 49औं दिनसम्म जुन आन्दोलन चलिरहेको छ, तपाईँहरूले आफ्ना आवाजहरू मिडिया मार्फत, सडक मार्फत उठाइरहनु भएको पनि छ। तर यो सरकारले अहिलेसम्म तपाईँहरूलाई वार्तामा बोलाएर ठोस एउटा चाहिँ जिम्मेवारी लिने अथवा त्यसको सङ्घर्षको एउटा स्वामित्व लिने पहल समेत गरेको सुनिँदैन, देखिँदैन। त्यो ज्यादै विडम्बनाको कुरा हो, यो ज्यादै लज्जास्पद कुरा हो। यो मुलुकका शिक्षकहरू अहिले 20 दिनदेखि आन्दोलनरत हुनुहुन्छ। हजारौँ लाखौँ विद्यार्थीहरूको भविष्यलाई एउटा चाहिँ दाउमा राखेर भए पनि, आफ्नो भविष्यलाई दाउमा राखेर भए पनि शिक्षकहरू आन्दोलनमा हुनुहुन्छ। तर यो सरकारले सार्थक वार्ता मार्फत सार्थक संवाद गरेर उहाँहरूको मुद्दालाई सार्थक ढङ्गले सम्बोधन गर्ने पहल गरेको देखिँदैन। यो ज्यादै चिन्ताजनक विषय हो। राज्य यस्तो किन बन्छ? कतै राज्यको नेतृत्व गर्ने प्रधानमन्त्रीज्यू, मन्त्री परिषदका व्यक्तिहरू अलिकति लाज शरम लाग्न पर्ने होइन र? कि यहाँहरूको शासन सत्ता चलाउने योग्यता नपुगेको म प्रश्न गर्न चाहन्छु। कि जब उत्पीडितहरूको अधिकारको विषय उठ्छ, जब यो मुलुकमा पिछडिएका समुदायहरूले आफ्ना अधिकारका मुद्दाहरू उठाउँछन्, जब दलितहरूले आफ्ना अधिकारका मुद्दाहरू उठाउँछन्, आफूलाई परेको अन्याय र अत्याचारका विरुद्धका मुद्दाहरू उठाउँछन्, यहाँहरू किन लामो चाहिँ निन्द्रामा परे जस्तो पर्नुहुन्छ? यो धेरै गम्भीर विषय छ। राज्यले र शासन सत्तामा बस्ने मान्छेहरूले यो किसिमको गैर जिम्मेवारीपन, यो किसिमको जवाबदेहीहीनतापन किन भइरहेको छ? यो धेरै ठुलो विडम्बनाको विषय छ र तपाईँ हामीले प्रश्न गर्नुपर्ने विषय पनि छ भन्ने मलाई लाग्छ। आदरणीय साथीहरू, हामी यहाँ यो विषयको अन्तर्क्रियाको शीर्षक हेर्नुहुन्छ भने दलित समुदाय, पिछडिएको समुदाय अथवा दलित समुदायभित्रको एउटा समुदाय, सबभन्दा उत्पीडित र शोषित समुदाय, वादी समुदायका मुद्दाका विषयमा यहाँ अन्तर्क्रिया गरिएको छ। यहाँ तपाईँहरूले सबै राजनीतिक दलित सङ्गठनका नेतृत्वहरूलाई पनि बोलाउनु भएको रहेछ र हाम्रो मोर्चालाई पनि बोलाउनु भयो तपाईँहरूले। र मैले यी समुदायका मुद्दाहरू यी आजका मुद्दा होइनन्, यी हजारौं वर्षदेखि सामन्ती, नस्लवादी, मनुवादी चिन्तन बोकेका शासकहरूको योजनाबद्ध हस्तक्षेपका कारण, योजनाबद्ध दमनका कारण आज उनीहरूको वृद्धि विकास हुन नसकेको अवस्था छ। उनीहरू जमिनको अधिकार, शिक्षाको अधिकार, ज्ञानको अधिकार, समानताको अधिकार, राजनीतिक अधिकार लगायत सबै अधिकारबाट वञ्चित समुदाय हुन् यिनीहरू। त्यो जब जब यी समुदायको आन्दोलन र आवाज उठ्ने गर्दछ, मुद्दा आउने गर्दछ, शासक जाति, शासक वर्गका मान्छेहरूले आफ्नो अधिकार कटौती गरेको अर्थमा बुझ्ने गरिएको छ। यो सबैभन्दा ठुलो समस्या हो। यो दक्षिण एसिया र विशेष गरी नेपालको शासक जातिहरूमा रहेको सङ्कीर्णतावादी समस्या, मनुवादी समस्या, सामन्ती समस्या, अझ भनौँ सामन्ती ब्राह्मणवादी समस्याको चिन्तनको कारणले गर्दाखेरि यो समस्या पैदा भइरहेको छ। आज पनि दलितहरू छुवाछुत विभेदकै कारणले गर्दाखेरि सार्वजनिक अपमान खेप्न बाध्य छन्। आज पनि दलितका चेलीबेटीहरू सामूहिक बलात्कारमा परेर न्यायको लागि छटपटाउँदा समेत यो राज्यले पीडितहरूको लाई न्याय दिनुको सट्टा पीडकहरूको संरक्षण गरेर हिँडिरहेको छ। आज पनि दलितहरू आफ्नो जग्गामा घर बनाउने अधिकार राख्दैनन्। आज पनि दलितहरू अन्तर्जातीय विवाह गरेकै कारणले गर्दाखेरि मारिएका छन्। तर यो सरकारले उति पीडितहरूको पक्षमा, यो राज्यले ती नागरिकहरूको पक्षमा जसले लामो समय दमन अत्याचार खेपिरहेका छन् तिनीहरूको पक्षमा एक शब्द पनि बोल्ने चाहिँ हैसियत राख्दैन। यो किन भइरहेको छ? तपाईँ हामीले सोचनीय विषय छ। तपाईँहरूको कर्मचारीको विषय हामीले लामो समयदेखि तपाईँहरू आन्दोलनमा हुनुहुन्छ। मन्त्रालयका कर्मचारीहरू एउटा निश्चित वर्ग र निश्चित जाति समुदायको प्रतिनिधित्व गर्ने गर्छन्। विशेष गरी उपल्लो तहका शासकहरू, दलित कर्मचारी जो लामो समयदेखि सङ्घर्षरत हुनुहुन्छ, त्यसको नाममा रहेको विकास समिति छ, त्यो विकास समितिलाई खारेज गर्ने सल्लाह दिने, बन्द कोठामा बसेर षड्यन्त्र गरेर विकास समितिको औचित्यमाथि प्रश्न उठाउँदै त्यसलाई खारेज गर्ने स्तरसम्मको षड्यन्त्र गरेर अहिले कोमामा पुर्याइएको छ विकास समिति, दलित विकास समिति, वादी विकास समिति र ओबिसीलाई। त्यो किन भयो? कि दलित समस्या हल भएर हो त? के पिछडिएका वर्गको समस्या हल भएर हो त? कि वादी समुदायको समस्या हल भएर हो त? होइन। त्यसलाई अलि बढी अधिकार सम्पन्न बनाउनु पर्दथ्यो। त्यसलाई अलि उच्च स्तरको बजेट नीति तथा कार्यक्रम लागू गरेर अधिकार सम्पन्न संरचना बनाउनु पर्नेमा यो सरकारले ती विकास समितिहरूलाई कोमामा पुर्याएको छ। र त्यहाँ रहेका कर्मचारीहरू जो 25 वर्षदेखि सेवारत थिए, ती जो कर्मचारीहरू 25 वर्षदेखि यो राज्यको सरकारमा बसेर एउटा चाहिँ के अरे त्यो संस्थामा बसेर सेवारत गरिरहेका थिए अनवरत रूपमा, तिनीहरूलाई जबरजस्ती षड्यन्त्रपूर्ण ढङ्गले निकालिएको छ। त्यो मन्त्रालयमा रहेको उच्च शासकीय चेतना कस्तो हो? एउटा कर्मचारीको घरबार, एउटा कर्मचारीले खाइ पाइ आइरहेको एउटा चाहिँ सामान्य स्तरको जागिरलाई समेत देखि नसक्ने चिन्तन कस्तो चिन्तन हो? यो विडम्बनाको विषय छ। हामीले सोच्न पर्नेछ। हामीले सबैलाई गाली गर्ने होइन, सबै राजनीतिक शक्तिहरूलाई हामीले गाली गर्ने होइन। यहाँ एउटा सडकको शक्ति छ, एउटा उत्पीडितहरूको पक्षमा लड्ने शक्ति छ, एउटा शासकहरूको पक्षमा लड्ने शक्ति छ। हामीले यसको पहिचान गर्न जरुरी छ। हामीले सबैलाई एउटै डालोमा हालेर गाली गर्न थाल्यौँ भने निकास निस्किँदैन। आदरणीय साथीहरू, हामीले यही अन्तर्क्रिया पनि तपाईँलाई मैले अलिकति सल्लाह गरेको भए सबैलाई जुटाउने ढङ्गले, जस्तै आज जुन सडकको माहौल बनिरहेको छ त्यो माहौलको परिस्थितिले पनि त्यो भएको हो। तपाईँले अन्यथा लिनु हुँदैन भन्ने लाग्छ। यहाँ जसरी उपस्थितिको माग गरिएको थियो त्यो हुन नसक्नुमा आजको जुन चाहिँ तपाईँले राजनीतिक परिस्थिति देख्नु भएको छ, यहाँ कतिपय निषेधकारी स्थानहरू तोड्ने कुरा गरिएको छ, कतिपय होइन यो अहिलेको संविधान, अहिलेको परिवर्तनको पक्षलाई प्रश्न उठाउने ढङ्गले आइरहेका छन् विषयहरू। प्रतिगमनतिर समाज फेरि पछाडि फर्कने हो कि भन्ने ढङ्गले पनि आइरहेका छन्, होइन। त्यो समाज यसरी विभाजित भइरहेको स्थितिमा तपाईँ हाम्रो सानो सङ्ख्यामा रहेको मुभमेन्टलाई नजरअन्दाज गरेको होइन दलित आन्दोलनले, यसरी बुझ्नु हुँदैन तपाईँहरूले। र आन्दोलन कहिल्यै पनि सानो हुँदैन। हामीले ध्यान दिनुपर्ने कुरा के हो भने चाहे एउटा व्यक्ति उभियोस्, चाहे लाखौँको सङ्ख्यामा उभिउन्, आन्दोलन सानो चिजबाट सुरु हुने हो र त्यसले एउटा एकैचोटि बिस्तारै ठुलो आकार लिने हो। त्यो कारणले गर्दाखेरि तपाईँहरूको आन्दोलन हामीले सानो, कसैले पनि सानो भएको छैन र सानो बनेर नजरअन्दाज गर्ने, धृष्टता गर्नु हुँदैन भन्ने मलाई लाग्छ। र अर्को कुरा, दलित आन्दोलन एउटा परिवर्तनको आन्दोलनसँग जोडिएको एउटा विशिष्ट आन्दोलन हो। तपाईँहरूलाई थाहा छ, यो मुलुकमा कम्युनिस्ट आन्दोलन र प्रजातान्त्रिक आन्दोलनभन्दा जेठो आन्दोलनको रूपमा नेपालको न्यायप्रेमी दलित आन्दोलन स्थापित छ। तपाईँहरूको अहिलेको सङ्घर्षप्रति, तपाईँहरूलाई परेको अन्याय र अत्याचारको विरुद्धमा दलित आन्दोलन सदैव खडा हुन्छ, विभिन्न स्वरूपमा खडा हुन्छ। कहिले तपाईँहरूसँग सँगै सडकमा देखा पर्छ, कहिले अन्तर्क्रियामा देखा पर्छ, कहिले संवादहरूमा, वार्ताहरूमा र एजेन्डाहरूमा देखा परिरहेको छ। तपाईँले यो कुरालाई पनि नजरअन्दाज गर्न भएन भन्ने मेरो विशेष अनुरोध छ। र आदरणीय साथीहरू, हामीले लामो समयदेखि जसरी दलित आन्दोलन नेपालमा क्रियाशील छ, नेपालमा दलित आन्दोलन हलको निमित्त हामीले र तपाईँहरूको यो विकास समितिलाई एउटा उच्च स्तरीय संरचना बनाउनु पर्छ। विकास समितिमा शिक्षा र रोजगारका विषयमा जसरी चाहिँ बजेट छुट्याइन्ती गरिन्थ्यो र केही पहलहरू मार्फत केही परिणामहरू पनि निस्किएका थिए र त्यो लामो समय 54 सालदेखि त्यो गठन आदेशको रूपमा मन्त्रालयको एउटा मातहतको निर्णयमा यो गठन आदेशद्वारा स्थापित भएका विकास समितिहरू नि 2013 विकास समिति ऐन अनुसार, तर त्यो कहिल्यै पनि अधिकार सम्पन्न भएन र सधैँभरि एउटा आफ्नो कार्यकर्ता भर्ती गर्ने एउटा कमजोर संरचनाको धरातलमा यो निर्माण गरिएको थियो। त्यो कारणले गर्दाखेरि आज एउटा मन्त्री स्तरीय निर्णयबाट यसलाई कोमामा पुर्याउने धृष्टता गरिएको छ। तर योभन्दा पूर्ववर्ती सरकारले, प्रचण्ड नेतृत्वको सरकारले यसलाई यो तिनवटै समितिलाई गाभेर, दुईवटा समितिलाई विशेष गरी वादी विकास समिति र दलित विकास समितिलाई गाभेर अधिकार सम्पन्न राष्ट्रिय प्राधिकरण गठन गर्ने जुन एउटा घोषणा गरिएको थियो, त्यो बजेट मार्फत पनि गरिएको थियो, त्यो नीति तथा कार्यक्रम मार्फत पनि गरिएको थियो र त्यो वक्तव्य मार्फत पनि गरिएको थियो। तर र केही बजेटहरू छुट्याएको कुरा पनि हामीले तपाईँ हामीलाई अवगतै छ। तर अहिलेको सरकारले त्यसलाई एउटा निष्कर्षमा पुर्याउनुको निमित्त आफ्नो राजनीतिक दाउपेचको नाममा दलित समुदायलाई अधिकारहरूलाई श्रृङ्खलाबद्ध रूपमा कटौती गर्ने, दलित मुद्दा मानौ यो सरकारको मुद्दा नै होइन जस्तो गरेर, यो सरकारको प्रतिपक्ष मुद्दा हो जस्तो गरेर जसरी चाहिँ बुझ्ने प्रयत्न गरिएको छ, त्यो अत्यन्त निन्दनीय छ। र तपाईँ हामीले दलित आन्दोलन, दलित साथीहरूले सबभन्दा राम्रो गहिरो ढङ्गले अध्ययन गर्न जरुरी छ भन्ने मलाई लाग्छ र तपाईँहरूले यो ढङ्गले बुझ्नुहुनेछ भन्ने मैले विशेष अनुरोध गर्न पनि चाहन्छु। र हाम्रो अर्को कुरा, यो दलित आन्दोलनमा हामीले उठाउँदै आएको विषय के हो भने कम्तीमा पनि अहिले पनि जुन संविधान ऐन छ नेपालको सन्दर्भमा दलित मुद्दालाई सम्बोधन गर्नको निमित्त नेपालको संविधानले केही आंशिक रूपमा यो जनयुद्ध र जनआन्दोलनको उत्कर्षको रूपमा रहेको संविधान सभा मार्फत बनेको नयाँ संविधानले धारा 40 र धारा 24 मार्फत दलित समुदायका निश्चित अधिकारहरू सुनिश्चित गरेको छ। तर धारा 40 मा रहेको शिक्षाको हक, स्वास्थ्यको हक, रोजगारको हक, खाद्य सम्प्रभुताको हक, भूमिको हक, रोजगारको हक लगायत जुन हकहरूको व्यवस्था गरेको छ त्यसलाई ऐन बनाएर बनाउने कुरा गरिएको छ।
होइन, तर धेरै ऐनहरू बन्दै गर्दाखेरि दलित समुदायका अधिकारहरू स्थापित हुने ऐन अहिलेसम्म बनाउने प्रयत्न यो सरकारले गरेन। त्यो कारणले गर्दाखेरि हामीले निरन्तर सरकारसँग आन्दोलनमै छौँ, दबावपूर्ण सङ्घर्षमै छौँ र संयुक्त ढङ्गले हामीले यो विषयलाई निरन्तर रूपमा उठाउने प्रयत्न गरिरहेका छौँ। तपाईँहरूले यो कुरा पनि मैले विशेष ढङ्गले यहाँ राख्न चाहन्छु। त्यसै गरी यो दलित समुदायका अहिले जति पनि अधिकारहरू कटौती हुँदै गइरहेका छन् त्यसको विरुद्ध पनि खबरदारी गर्दै दलितहरूमाथि उत्पीडनहरू, ज्यादतीहरू जो भइरहेका छन् देशव्यापी रूपमा, त्यसलाई शून्य सहिष्णुता मार्फत फास्ट ट्र्याकको विधिबाट निरूपण गर्नको निमित्त र दलित अधिकारलाई शून्यमा, दलित उत्पीडनलाई एउटा शून्यको झार्नको निमित्त अथवा चाहिँ दलित उत्पीडन विरुद्ध चाहिँ प्रभावकारी ऐन लैजानको निमित्त फास्ट ट्र्याकको विधिबाट न्याय सम्पादन गरिनुपर्छ भनेर हामीले निरन्तर रूपमा सङ्घर्ष जारी राखेका पनि छौँ। त्यसै गरी यो राज्य सत्तामा जति पनि दलित बहिष्कार र विभेद भइरहेको छ, दलितहरूमाथि श्रृङ्खलाबद्ध रूपमा बहिष्कार जो सञ्चालन भएको छ, तपाईँले अहिलेको धेरै टाढा जानु पर्दैन, अहिलेको मन्त्री परिषदमा हेरे पनि पुग्छ। एकजना क्याबिनेट स्तरको मन्त्रीसम्म पनि यो सरकारले दिन सकेको छैन। हामीले समानुपातिक प्रतिनिधित्वको कुरा गरिरहेका छौँ। हामीले जातीय जनसङ्ख्याको आधारमा दलित समुदायलाई समानुपातिक प्रतिनिधित्वको कुरा गरिरहेका छौँ र फास्ट ट्र्याकको विधिबाट दलित समुदायलाई राज्य सत्ताका सबै अङ्ग क्षेत्र र तहहरूमा सङ्घीय व्यवस्थापिकादेखि लिएर कार्यपालिकादेखि लिएर न्यायपालिकादेखि लिएर कर्मचारी, सेना, प्रहरी, सुरक्षा निकाय अथवा सबै अङ्ग र क्षेत्रहरूसम्म यद्यपि करार र अस्थायी दरबन्दीमा समेत अथवा निजी क्षेत्रहरूमा समेत दलित समुदायको एउटा जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भनेर दलित आन्दोलनले लामो समयदेखि आवाज उठाउँदै आइरहेको छ र त्यसलाई ऐन मार्फत त्यसलाई व्यवस्थित गर्नुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भन्ने मुद्दा पनि छ। तर अहिलेसम्म त्यसको सार्थक परिणाम हुन सकेको छैन। यो राज्य सत्ता अलिकति दलित विरोधी जस्तो पनि देखिएको छ। प्रधानमन्त्रीका अभिव्यक्तिहरू उत्पीडित समुदाय मैत्री बन्न सकिरहेका छैनन्। यो धेरै अहिलेको 21औं शताब्दीमा जसरी हामीले विभेद, बहिष्कार र अपमानहरू बेहोरिरहेका छौँ, त्यसलाई एउटा हल गर्नको निमित्त राज्यको शासन सत्तामा बस्ने मुख्य मान्छेले त्यसको सार्थक पहल लिन पर्ने थियो, उसमा लाज शर्म हुनुपर्ने थियो, तर त्यो नहुनु ज्यादै ठुलो विडम्बनाको विषय छ। त्यसका विरुद्ध हामीले निरन्तर रूपमा खबरदारी गर्नुपर्छ। त्यसको विरुद्ध हामीले आन्दोलनका विविध स्वरूपहरू मार्फत आफ्ना आवाजहरूलाई सङ्गठित रूपमा लैजानुपर्छ। यही अपिल र आह्वान गर्दै यहाँहरूको आन्दोलनप्रति पुनः ऐक्यबद्धता जनाउँदै तपाईँहरू हामी सँगै छौँ, तपाईँहरूले एक्लै कहिले नठान्नुहोला र आन्दोलन सानो हुँदैन। तपाईँहरूप्रति म विशेष सम्मान, यो 49औं दिनसम्म पनि आन्दोलन निरन्तर टिक्नु भनेको सामान्य कुरा होइन। यसलाई अलिकति स्वरूप, यसको डाइमेन्सनलाई अलिकति बदलेर तपाईँले यसको स्वरूपलाई पनि बदल्नुपर्ने मैले अनुरोध गर्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्दछु। हस्त अभिवादन, धन्यवाद।